दर्शक पनि यति बेला पनि हामी दार्जिलिङबाट सिक्किमतर्फ आइरहेको छौँ र यति बेला पनि हामी सिक्किमको राजधानी गान्तोकमा उभिएर यो गान्तोकको खेल मैदान पाल्जोर स्टेडियमबाट यो प्रत्यक्ष लाइभ तपाईँहरू अगाडि पस्किरहेको छौँ भने विशेष के कारणले आएका हौँ भन्ने हामीले क्याप्सनमा पनि अघिबाट राखिसकेको छौँ भने यति बेला भने हामीसँग केही दिन अघि मात्र भनौँ भने यहाँका रुलिङ पार्टी एसकेएम पार्टीले जुन प्रकारले ऐतिहासिक जित हासिल गर्नुभयो त्यसको निम्ति भोलि एउटा भव्यताका साथ शपथ कार्यक्रम आयोजना हुन लागिरहेको छ। अनि हामीसँग यति बेला पनि एसकेएम पार्टीको स्पोक्स पर्सन भनौँ विकास बस्नेतज्यू हामीसँग हुनुहुन्छ। अनि अलिकति हामी तपाईँलाई यहाँको दृश्य के कस्तो तयारी चलिरहेको छ भन्ने पनि हामी तपाईँलाई देखाउन लागिरहेको छौँ। यति बेला जो कोहीले पनि देश विदेश अथवा अन्य ठाउँबाट हेर्नुहुँदैछ सर्वप्रथम सेयर गर्नुहोला, कमेन्ट्स राख्नुहोला। कमेन्ट्स राख्दा विशेष उचित कमेन्ट्स राखिदिन हामी तपाईँलाई निवेदन गर्छौँ ताकि त्यस कमेन्ट्सले कसैलाई न तपाईँलाई गाह्रो परोस् न कसैलाई पनि है। र यति बेला तपाईँले सिक्किम पाल्जोर स्टेडियमबाट यो प्रत्यक्ष लाइभ देखिरहेको छु। अनि जुन प्रकारको यो तयारी भव्यताका साथ तयारी भइरहेको छ, यो तयारी पनि भोलि यहाँका सीएम साहब पीएस गोलेज्यूको शपथ ग्रहण दोस्रो कार्यकालको यो शपथ ग्रहण रहनेछ नि भव्यताका साथ तयारी चलिरहेको छ। यति बेला हामीसँग विकास बस्नेतज्यू हुनुहुन्छ, उहाँलाई हामी केही प्रश्न राख्नेछौँ, सिधै उहाँसँग बात गरौँ। सर्वप्रथम हजुरलाई स्वागत राखेँ।
धन्यवाद हजुर।
अनि जुन प्रकारले तपाईँहरूले केही दिन अघि मात्रै एउटा ऐतिहासिक जित हासिल गर्नु, सर्वप्रथम त हामी तपाईँहरूलाई लाखौँ लाखौँ बधाई चढाउन चाहन्छौँ है।
ठिक, हजुर।
अनि अन्ततः म के भन्न चाहेँ भने जुन प्रकारले यो तयारी चलिरहेको छ भोलिको है, के कस्तो तयारी चलिरहेको छ यो अलिकति बताइदिनुहोस् न।
विशेष गरेर दार्जिलिङबाट आउनुभएको एजी न्युज 24लाई धेरै धेरै धन्यवाद। तपाईँहरू यति टाढोबाट हाम्रो यो विशेष कार्यक्रम कभरेज गर्नु आइदिनु भएको छ र यो एउटा ऐतिहासिक कार्यक्रम यस पाल्जोर स्टेडियममा सम्पन्न हुन गइरहेको छ र यो कार्यक्रम हजुरहरू सबैलाई ज्ञात भएकै कुरा हो। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले दोस्रो चोटि सरकार गठन गर्न गइरहेको छ र भोलि भने 4 बजी अपराह्न सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस गोलेज्यू लगायत उहाँको मन्त्रीमण्डलको शपथ ग्रहण समारोह यहाँ पाल्जोर स्टेडियममा भव्यता साथ सम्पन्न हुन गइरहेको छ र त्यसको तयारीबारे अहिले भन्नुपर्दाखेरि होम डिपार्टमेन्ट, प्रोटोकल डिपार्टमेन्ट, अन्य लाइन डिपार्टमेन्ट, विभिन्न विभागहरू अहिले यहाँनिर एकदम तत्पर भएर कार्य गरिरहनु भएको छ र तयारी लगभग समाप्त भइसकेको छ। यहाँ विभिन्न ट्रायलहरू पनि सकिसकेको छ भने अब भोलि हामी तमाम सिक्किमे जनताको बीच सम्माननीय मुख्यमन्त्री दोस्रो पटक आफ्नो गोपनीयता अनि पदको शपथ ग्रहण यहाँ गर्नुहुनेछ।
अच्छा सुन्नुहोस् न, अब यो जुन प्रकारले तयारी चलिरहेको छ हामीले देख्यौँ पनि देखाइ पनि रह्यौँ है, यो तयारीमा विशेष त भोलि हुन्छ नि अब शपथ ग्रहणको विशेष सीएम साहबज्यू त हुनुहुन्छ मेन एट्र्याक्सन है, त्यसपछिको पनि कुनै के एउटा यस सिक्किमको जनताहरूको निम्ति कुनै एउटा हुन्छ नि असोचनीय उपहारहरू पनि उहाँहरूबाट अथवा तपाईँहरूबाट केही पस्किनुहुन्छ कि?
हेर्नुहोस्, भोलिको शपथ ग्रहण समारोह भनेको यो एकदम औपचारिक हुन्छ र यसलाई त्यही संविधान अनुसारले निर्वाह गर्नुपर्ने हुन्छ र त्यो चाहिँ तपाईँको 4 बजीदेखि लिएर 4:30 भित्रमा आधी घन्टामा मुख्यमन्त्री तथा मन्त्रीगणको शपथ ग्रहण समारोह समाप्त हुनेछ। र जुन सिक्किमे जनताप्रतिको महत्त्वपूर्ण घोषणाको कुरा गर्नुभयो त्यो चाहिँ तपाईँको जब उहाँले यहाँ शपथ ग्रहण गरेपछि पहिलो क्याबिनेट विधिद्वारा लिनुपर्ने हुन्छ र त्यो पहिलो क्याबिनेट गर्दाखेरि त्यसमा सिक्किमे जनताको निम्ति अनि सिक्किमको हितको निम्ति केही महत्त्वपूर्ण घोषणाहरू उहाँले त्यो क्याबिनेटमा लिने सम्भावना हामीले देखेका छौँ र त्यो चाहिँ अब भोलि मात्र जब क्याबिनेट बस्छ, क्याबिनेट बसिसकेर त्यसपछि जब क्याबिनेट मेमो निस्किन्छ त्यो सर्वसाधारणमा जानेछ र त्यो पहिलाको जब पहिलोचोटि हामीले 2019मा क्याबिनेट राखेको थियो त्यतिखेर पनि महत्त्वपूर्ण घोषणाहरू भएको थियो जो आम जनताले धेरै मन पराएको थिए र भोलि पनि त्यस्तो क्याबिनेटमा त्यस्ता केही महत्त्वपूर्ण घोषणाहरू हुने हामीले प्रबल सम्भावना देखेका छौँ।
जनताले आशा गर्न सक्छ नि।
हजुर हजुर
अर्को नि मैले जुन प्रकारले तपाईँहरूको यो जित भयो ऐतिहासिक जित नै भन्नुपर्छ यसलाई, अनएक्सपेक्टेड है, किनभने विभिन्न दलका तपाईँको विपक्षी दलकाहरू पनि जित्ने आशामा रहेको थियो है, उहाँहरूले यतिसम्म भनिसक्यो हाम्रै सरकार बनिन्छसम्म भनिसक्नु भएको, तर तपाईँहरूको एकदमै पूर्ण बहुमतले जित हासिल गरेपछि तपाईँहरूको त्यो समयको हुन्छ नि एउटा कस्तो प्रकारको तपाईँको मनमा उत्सुकता थियो, अलिकति साझा गरिदिनु मिल्छ कि?
हजुर हजुर। हेर्नुहोस्, यो सिक्किमे जनताले जुन हामीलाई जित दिएको छ यो साँच्चै नै अभूतपूर्व छ।
जुन प्रकारले उहाँहरूले भोट हामीलाई दिनुभएको छ, हामीले सोचेको भन्दा बढी हामीलाई माया सम्मान दिएको छ। विशेष गरेर यसको श्रेय जान्छ सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस गोलेज्यूको र उहाँले रात दिन जुन प्रकारले जनताप्रति समर्पित ढङ्गमा काम गर्नुभयो, उहाँले जनताको निम्ति विभिन्न योजनाहरू ल्याउनु भयो, सिक्किमको हितमा विभिन्न कार्यहरू गर्नुभयो, त्यो जनताले नजिकबाट हेरिरहेको थिए। हुनसक्छ हाम्रोबाट प्रचार प्रसार भएन होला त्यस्तो बेसी, तर त्यो आम जनतालाई त्यो कार्यक्रमहरूले एकदमै छुएको थियो, उहाँहरूलाई मन परेको थियो। त्यही कारणले गर्दा हामीले यो जित प्राप्त गर्यौँ र अवश्य हामी हर्षमा थियौँ र अहिले पनि हर्षमै छौँ। हामी मात्र होइन, जति पनि एसकेएम प्रेमी अनि सिक्किमका तमाम जनता जो पीएस गोले फेरि पनि मुख्यमन्त्री हुनुपर्छ भनेर उहाँहरूको आकांक्षा अनि इच्छा थियो, उहाँहरू सम्पूर्ण खुसी भएको र अहिले पनि व्यापक रूपमा खुसी रहेको हामी यहाँबाट भन्न चाहन्छौँ। र भोलिको जुन क्याबिनेट, एउटा उच्च कोटिको क्याबिनेट जब यहाँ बनिन्छ, त्यसपछि उहाँहरू सम्पूर्ण एकबद्ध भएर केवल केवल सिक्किमे जनताप्रति समर्पण भएर काम गर्नुहुनेछ।
म एउटा प्रश्न राख्न चाहेँ, सायद यो मुख्य प्रश्न पनि हुनसक्छ, तर यो खुसीको क्षणमा मैले प्रश्न नराख्नु पनि पर्ने होला सायद। तर मलाई के लाग्यो भने काहीँ न काहीँ त्यो अहिले यो तपाईँको विजयपछि है, अन्य अब विपक्षी दलको हारपछि यो कुराहरू आउन थालेको छ, अन्यथा नलिनु होला यसलाई, तर अब तपाईँहरूले यसलाई पस्किनु पर्ने होला हुन्छ जस्तो पनि मलाई लाग्यो। जुन प्रकारले तपाईँको विजय भइसकेपछि त्यसभन्दा अघि विभिन्न प्रकारको सरकारद्वारा है, भनौँ सिएम साहबज्यूद्वारा है, तपाईँहरूको पक्षबाट विभिन्न क्षेत्रका ग्रामीण क्षेत्रका ती पढे लेखेका मानिसहरूदेखि लिएर गरिब दुःखीदेखि लिएर मान्ने तहसम्मकोलाई नछुटाइकन जुन प्रकारको एउटा भनौँ न कामहरू दिने कुराहरू, एउटा तपाईँहरूको पोलिसिजहरू तपाईँले दिने कुरा, प्रमिसेसहरू गर्नुभएको कुराहरू उठिरहेको छ। तर अहिले के भने यो कुरा गर्ला के त है, जुन चाहिँ स्यालेरी बेसिसको कुराहरू यो कहाँबाट देला भन्ने कुरोहरू पनि तपाईँहरूमा आउन उठ्न थालेको छ। यसलाई तपाईँले हेर्नु पर्दा कस्तो प्रकारले हेर्नुहुन्छ?
हेर्नुहोस्, यो विपक्षीहरूको आफ्नो प्रश्नहरू हुनसक्छ, त्यसमा हामी विपक्षीहरूलाई केही भन्नु छैन। उहाँहरू विपक्षीमा बसेर यो प्रश्नहरू गर्नु उहाँहरूलाई स्वाभाविक हो। तर एसकेएम पार्टी अनि एसकेएम सरकारले जे बोल्छ त्यो गर्छ। पीएस गोलेज्यूले जे जे बोल्नु भएको छ त्यो कुराहरू क्रमबद्ध रूपले गर्नुभएको छ। अब यो विगतको 5 साल हेर्नुभयो भने बिचमा कोरोना महामारी आयो, टिस्टा बाढी आयो, विभिन्न समस्याहरू, राजनीतिक समस्याहरू नै आयो। त्यो समस्याहरूलाई जुधेर सिक्किममा यति बेसी काम भयो र जुन जुन बाचाहरू हामीले 2019 भन्दा अगाडि दिएका थियौँ त्यो बाचाहरू पुरा गरियो भने र एसकेएम सरकार जे बोल्छ त्यो गर्छ भनेर प्रमाणित भएको छ। र जुन नोकरीको कुरा छ, नोकरी अनि रेगुलराइजेसनको कुरा छ, यो पुख्ता रूपमा हामीले तपाईँको फन्ड राखेर यसको बजेटरी प्रोभिजन राखेर हामीले मतलब दिएका छौँ र अब यो उहाँहरूले स्यालेरी पाउनु पनि सुरु भइसकेको छ। त्यही कारणले गर्दा यो निर्धक्क बस्ने आम सर्वसाधारणलाई हामी आह्वान गर्न चाहन्छौँ, उहाँहरू निर्धक्क हुनु पनि हुन्छ। यदि यो कुराहरू यति मनगढन्ती हो भने, यदि यो कुराहरू गलत थियो भने उहाँहरूलाई यत्रो मत हामीले हाल्नुहुन्थेन। लगभग 71%देखि लिएर 75% हाम्रो पक्षमा मत आएको छ। विपक्षीले हेऱ्यो भने खालि तपाईँको 29% जस्तो लागेको छ, सबै विपक्षीहरू बटुलेर पनि। अब कुनै पनि राज्य, सानो राज्यमा 29% मात्र विपक्षीले लानु भनेको त जुन चाहिँ एन्टी इन्कम्बेन्सी फ्याक्टर नभएको या त प्रो इन्कम्बेन्ट मात्रै भएको साबित हुन्छ। त्योबाट हेर्दाखेरि चाहिँ उहाँहरूलाई पनि जनता पनि एकदम उहाँहरू पूर्ण रूपले तपाईँहरू आश्वस्त रहेको हामी देख्न सक्छौँ।
जाँदा जाँदै तपाईँहरूको व्यस्तता है, म एउटा प्रश्न यसमा जोड्न चाहेँ। जसले अहिले यही विजय, तपाईँको विजय अनि उहाँहरूको हारपछि यो कुरा फेरि उठ्न थालेको छ। हुन त त्यो एउटा भन्नु नमिल्ला, हार्ने मान्छेको के भने जस्तै पनि कुरा भयो है, तर अब त्यसलाई न उयो गरेर काहीँ न जुन प्रकारको जित भयो एउटा पूर्ण बहुमतमा है, त्यो जितमा चाहिँ काहीँ न काहीँ त्यस प्रकारको जित नहुनुपर्ने, जिते तापनि यो सिट दुई सिट तिन यो प्रकारले जित्नुपर्ने, तर पूर्ण बहुमत जित्नुमा काहीँ न काहीँ केही त गर्यो होला है भन्ने आक्षेपहरू आउन थालेको छ अहिले। यसलाई तपाईँले कसरी बुझाउनुहुन्छ?
अब हेर्नुहोस्, यो त अब उहाँहरूको आफ्नो आफ्नो मनगढन्ती कुराहरू हो। उहाँहरूले व्यापक रूपमा हाइप गर्नुभयो हामी सरकार बनाउँछौँ भनेर, अनि उहाँहरूले विभिन्न भेडा बाख्रादेखि लिएर के के किनेर अब एकदम जनतालाई खसीहरू अब सुँगुरहरू किनेको हामीले सुन्यौँ उहाँहरूको क्यान्डिडेटले। उहाँहरू चाहिँ योपालि चाहिँ कन्फिडेन्ट होइन, ओभर कन्फिडेन्ट हुनुभयो। र ओभर कन्फिडेन्ट चाहिँ कुनै पनि कुरामा राम्रो होइन। जस्तो इक्जाम बस्नु जाँदा नै तपाईँ कन्फिडेन्ट भएको, एउटा सीमित समयसम्म कन्फिडेन्ट भएको, एउटा लिमिटेसनसम्म कन्फिडेन्ट भएको राम्रो, तर ओभर कन्फिडेन्ट हुँदा चाहिँ भनिन्छ नि त्यो इक्जामिनेसनमा ओभर कन्फिडेन्ट भएर फेल भयो भने त्यस्तै हो। अनि यो उहाँहरूले भन्दैछ अब यो केही गलत भयो होला, ट्याम्परिङ भयो होला। अब हामी त यो भन्न चाहन्छौँ, उहाँहरू अपोजिसनले जुन लगभग 1.5 महिनाको काउन्टिङ समय थियो, त्यतिखेर उहाँहरू तपाईँको काउन्टिङ स्टेसन पुरा रुङ्नु भयो है। त्यसको बादमा हामी एसकेएम पार्टी चाहिँ यस्तो पार्टी हो, कहिले पनि हामी विपक्षीमा हुँदाखेरि नि र सत्तामा हुँदाखेरि नि इभीएम टेम्पर हुन्छ भनेर कहिले पनि यो कुराहरू गरेनौँ। तर अहिले आएर उहाँहरू अब त्यत्रो 25 वर्षसम्म उहाँहरू राज गर्नुभयो। 25 वर्षमा लगभग उहाँहरूले 3-4 टर्म चाहिँ इभीएमको द्वारा जित्नुभयो। अब 4 टर्मसम्म चाहिँ उहाँहरू इभीएम टेम्पर नभएको र अहिले आएर चाहिँ हारिसकेपछि यो सब कुरा गर्नु, अब यो एउटा यस्तो हो, अब उहाँहरूलाई राजनीति गर्नु छ, तर आफूलाई आफूलाई आश्वासित गरेर जनतालाई नै फेरि दिग्भ्रमित गरेर उहाँहरू फेरि 29को लागि एउटा रिहर्सल गरेको जस्तो लाग्छ। तर त्यो जनताले नकारिसकेका छन्, जनता कतापट्टि छन् र जनताको मन कता छ भन्ने कुराहरू प्रष्ट भइसकेको छ।
अन्तमा जाँदा जाँदै अब यो तपाईँहरूको कान तातिनु प्रश्नहरू नगरौँ, तपाईँहरूको खुसियालीको दिनमा है आउने दिनमा गरौँला।
होइन, गर्नु सक्नुहुन्छ।
जाँदा जाँदै देश विदेश अथवा तपाईँको स्थानीय ठाउँबाट हेर्नुभएको तपाईँको समर्थकहरूलाई भोलिको कार्यक्रमको निम्ति केही सल्लाह सुझाव अथवा केही जानकारी गराउन चाहनुहुन्छ कि?
हेर्नुहोस्, यो एउटा ऐतिहासिक कार्यक्रम हो र त्यसको निम्ति विभिन्न प्रोटोकल सेक्युरिटी व्यवस्था छ र सम्पूर्ण सिक्किमे जनताहरू जो जो यहाँ आउनु चाहनुहुन्छ तपाईँहरू 2 बजीभन्दा अगाडि आइदिनुहोस्। यो ग्राउन्डभित्र जो पहिला आउनुहुन्छ उहाँहरूलाई हामी जग्गा दिनेछौँ। यो चेयर सकेपछि चाहिँ हामी ग्यालरीमा तपाईँहरूलाई आसन ग्रहण गर्नेछौँ। त्यसर्थ तपाईँहरू जति छिटो आउनुहुन्छ त्यो ऐतिहासिक कार्यक्रम साक्षी बन्नुको निम्ति तपाईँहरूले राम्रो जग्गा पाउनुहुनेछ। अनि त्यसरी नै जति पनि अन्य राज्यमा छरिएका नेपाली भाषीहरू हुनुहुन्छ, विश्वमा छरिएका नेपाली भाषीहरू हुनुहुन्छ, तपाईँहरूको निम्ति नि यो एउटा ऐतिहासिक क्षण है, एउटा तपाईँहरूको नेपाली भाषी यो भारत जस्तो ठुलो गणराज्यको चाहिँ एउटा मुख्यमन्त्री फेरि हुनुहुँदैछ। यो केवल सिक्किमको मात्रै एउटा गौरवको क्षण होइन, तर सम्पूर्ण विश्वभरि छरिएका नेपाली भाषी र विशेष गरेर भारतभरि छरिएर बस्नुभएका नेपाली भाषी, चाहे त्यो आसाममा होस्, दार्जिलिङमा होस्, कालिम्पोङ खरसाङमा होस्, दिल्लीमा बस्ने होस्, पन्जाबमा बस्ने होस्, जुनै पनि राज्यमा बस्ने नेपाली भाषीहरूको निम्ति चाहिँ एउटा ठुलो गौरवको क्षण भनेर म भन्न चाहन्छु। धन्यवाद।